नमस्ते साथीहरू, आफ्नो मोबाइलमा चलाइरहेको जुनसुकै मोबाइल ब्याङ्किङबाट हामीले आफ्नो घरको बिजुली बिलको महसुल हामीले कसरी अनलाइनबाट आफूले प्रयोग गरिरहेको मोबाइल ब्याङ्किङबाट हामीले महसुल तिर्न सक्छौँ, आजको यस भिडियोमा मैले तपाईलाई सिकाउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको टपिकलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइलमा प्रयोग गरिरहेको मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर हामीले आफ्नो घरको बिजुली बिलको महसुल तिर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा तपाईले जुन बैंकको मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दै हुनुहुन्छ त्यो बैंकको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। मैले चाहिँ एनएमबी बैंकको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरेको छु। हेर्न सक्नुहुन्छ, ओपन भइसकेको छ। अब मैले जस्ट यहाँ लगइन गरिहाल्छु, तपाईहरूले पनि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले जुनसुकै मोबाइल ब्याङ्किङ एपमा तपाईले मेन सामान्यता यस्तै इन्टरफेस हेर्न सक्नुहुन्छ। अब माथितिर तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले यहाँ इलेक्ट्रिसिटी सर्च गर्नुहोला। तपाईले इलेक्ट्रिसिटी सर्च गर्नुहुन्छ भने तपाईले इलेक्ट्रिसिटीको अप्सन पनि यहाँ हेर्न सक्नुहुन्छ, अथवा तपाईले ब्याक आएर तपाईले अल सर्भिसेसमा क्लिक गर्नुहोला। अल सर्भिसेसमा तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले मर्चान्ट पेमा यहाँ तपाईले इलेक्ट्रिसिटी फी हेर्न सक्नुहुन्छ। तपाईले इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोला। यहाँ साथीहरू 9 नम्बरको अप्सनमा रहेको छ। तपाईले इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि अब माथितिर एउटा सूचना हेर्न सक्नुहुन्छ। यो सूचनामा भनिएको छ कि तपाईले दिनको 10 बजेदेखि तपाईले रातिको 12 बजेसम्म तपाईले बिल भुक्तानी गर्न सक्नुहुन्छ र तपाईले सबैभन्दा बढीमा तपाईले 5 लाखसम्म तपाईले बिजुली बिल तपाईले तिर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले साथीहरू काउन्टर सेलेक्ट गर्नुहोला। तपाईको ब्याङ्क एकाउन्ट नम्बर तपाईले मोबाइल ब्याङ्किङ एपबाट गर्नुभएकोले त्यो आइहाल्छ। अब यहाँ काउन्टर आफ्नो बिजुली बिलमा हेर्नुहोला, त्यो काउन्टर सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले एससी नम्बर राख्नुहोला, यो पनि बिजुली बिलमा हुन्छ। र त्यसपछि तपाईले यहाँ कन्ज्युमर आइडी राख्नुहोला साथीहरू, यो पनि तपाईले कस्टमर आइडी यो पनि बिजुली बिलमै हुन्छ, तपाईले हेर्नुहोला। र त्यसपछि जस्ट यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। र त्यसपछि तपाईको कति पैसा बाँकी रहेको छ र कति पे गर्नुपर्ने हो, यो सबै कुरा डिटेल तपाईको देखाउँछ। अब तपाईलाई जति पे गर्नु छ तपाईले त्यति यहाँ राखिदिनु होला। मैले जस्ट राखिसकेको छु, हेर्न सक्नुहुन्छ। अब नेक्स्ट गराएर तपाईले सबै डिटेल चेक गरेर कन्फर्ममा क्लिक गर्नुहोला र त्यसपछि ट्रान्जेक्सन पिन राख्नुहोला। ट्रान्जेक्सन पिन राखिसकेपछि जस्ट यहाँ हेर्न सक्नुहुन्छ, एकछिन लोडिङ भइरहेको छ। अलि मेरो इन्टरनेट अहिले स्लो छ, त्यसैले एकछिन टाइम लागिरहेको छ। फाइनली हेर्न सक्नुहुन्छ लोडिङ भइसकेको छ र पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब यो पिडिएफ डाउनलोड गर्नको लागि म्यासेज पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईले डाउनलोड रिसिप्टमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले जस्ट यहाँ डाउनलोड रिसिप्टमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ ड्राइभबाट तपाईले हेर्न सक्नुहुन्छ त्यो डाउनलोड भएको रिसिप्ट तपाईले सजिलै यहाँ हेर्न सक्नुहुन्छ। रिसिप्ट।